हल्का हल्का चोरीको काम लुकाउनु पर्यो नि साथीहरू। यिनीहरूलाई चाहिँ अहिले दाना दिन पाएको छैन, त्यही भएर अलिक सानो भएर बसेछ, नत्र भने दाना दिए भए चाहिँ अहिलेसम्म कति ठुलो भइसक्थ्यो कि यिनीहरू। आज बनाएर के गर्ने, फेरि भोलि पानी पऱ्यो भने त्यो त्यस्तै हुन्छ बाटो फेरि। यस्तो ठुल्ठुलो भयो हौ अहिले त, मैले त थुप्रै पछि देखेँ। त्यही माउको 14वटा बच्चाहरू है यो चाहिँ।
ए साथीहरू, यहाँ बाटो बिग्रेर हामीले चाहिँ यसरी बनाउँदैछौँ है। यो पुरै हिलै हिलो भएर कस्तो चिप्लिन्छ कि स्कुटी।
यो लोकल कुखुराको अन्डाहरू पनि छ। Hello everyone, welcome back to my channel. It's me Barsha Gurung from रामबाचाबाट। अनि आज चाहिँ धेरै टाइमपछि चाहिँ म भ्लग बनाउन जाँदैछु, किनभने अलिकति म बिरामी पनि थिएँ अनि बनाउन पनि झ्याउ लागिरहेको थियो भिडियो चाहिँ। अनि आज चाहिँ हामी चाहिँ बाटोहरू बनाउने सोच्दैछौँ है। बाटोहरू यति बिग्रियो हाम्रो, बर्खा लागेर यति हिलो भयो, चिप्लो भयो, त्यही माथि खल्टा गुल्डुङ भयो, हामी कति लोटिन्छौँ कि त्यो बाटो, बाल्टिन दुइटा दुइटा बोकेर ल्याउनुपर्छ, गाह्रो हुन्छ नि त। सो आज चाहिँ मम्मीले भ्लग कता गयो तेरो भनेर भन्नुभयो थियो, अब आज चाहिँ गराउनुपर्छ भनेर भन्नुभयो। त्यही भएर चाहिँ आज हामी बाटो बनाएको अनि बङ्गुरको धन्दा गरेको भिडियो गराउँछु। यी यस्तो भयो क्या हाम्रो बाटो चाहिँ, हेर्नु त यी। यहाँ थिमी यस्तो ढुङ्गै ढुङ्गा छ, यहाँ गिटीहरू ल्याएर हाल्नुपर्छ। अनि त्यहाँ पनि अहिले घाँसहरू हाल्दैछ, नत्र कति खाल्टो हो कि यहाँ थिम चाहिँ यस्तोवाला। साथीहरू, हाम्रो चाहिँ यहाँ के भन्छ अरे यो लोकल कुखुराको अन्डाहरू पनि छ। अब हजुरहरूले यतै रामबाचातिरबाट नजिक नजिकबाट हेर्दै हुनुहुन्छ भने अन्डा पनि छ हाम्रोमा। म्यासेज गर्नु होला, कमेन्ट गर्नु होला, कसलाई चाहिन्छ। हामीले चाहिँ यो बेच्ने भनेको छ, मम्मीले चाहिँ यो अन्डाहरू पनि देखाऊ भन्नुभएको थियो। अब लोकल अन्डा हो क्या यो चाहिँ, हाम्रो घरपालुवा कुखुराहरूले पाएको हो। दिनको 5-6वटा पार्छ, पाँचवटा, 4-5वटा त पार्छ। फेरि यहाँ चाहिँ एउटा माउ, यता चाहिँ कुखुरै कुखुरा छ हाम्रो चाहिँ। ए चल्लालाई त छोड्नै बिर्सेछ त। ल तिमी त, यसको दुईवटा बच्चा थियो है, एउटा बच्चा मरेछ। अनि हाम्रो यहाँ पनि छ यी कुखुराहरू। यसले त आफ्नो बच्चा कुरेर पो बसेरहेछ हौ, मैले त निकाल्नै बिर्सेको। 14वटा छ है यो चाहिँ। 14वटा कुखुराहरू छ, यिनीहरूलाई निकालिदिनु पर्यो पहिला सुरु चाहिँ। ल ल ल ल निक्ल्यो निक्ल्यो, ल जाऊ तिम्रो मम्मीसँग जाऊ। अब यो माउ जान्छ उता। 14, यही माउको 14वटा बच्चाहरू है यो चाहिँ। सबै भाले भाले छ क्या यो पालि त भाइ, सबै भाले भाले छ। यी हाम्रो ठुलो भाले। अनि यहाँ पनि यो ओथार बसेछ, यहाँ पनि अन्डा पारेछ, यहाँ नि 3वटा जति अन्डा छ।
ओहो, आज फेरि 5वटा अन्डा एक्स्ट्रा भएछ, 5वटा। यहाँ तल पनि एक सिट, माथि 5वटा। यो पनि अब दिनमा 5वटा पाऱ्यो भने त 5 तिया 15, 6 दिनमा एक क्यारेट भरिने रहेछ।
ए बा, कराउनी पल्टेछ है अहिले तिमीहरू पनि। अझै भोक लाएर कराए जस्तो छ हौ यिनीहरू त। ल आयो आयो, म आयो, हाल्न त देऊ। यस्तो ठुल्ठुलो भयो हौ अहिले त, मैले त थुप्रै पछि देखेँ। अहिले एक बड्को हालिदिउँ, यसको चाहिँ हामीले 2 बड्को दिन्छौँ कि, बिहान 2 बड्को, बेलुका 2 बड्को गरेर दिन्छौँ। अहिले चाहिँ बल्ल ठुलो, खास हामीले यति बेला ल्याउनु पर्ने रहेछ, अलिकति सानोमा ल्यायौँ धन्य केही त भएन। तर हामीले पहिला क्या ऊ त्यो 4वटा छ नि हाम्रो, 6वटाको हो कि, त्यो चाहिँ यत्रो यत्रै हुँदा लिएर आएको हो क्या हामीले चाहिँ, ठुलो ठुलै हुँदाखेरि। यिनीहरू चाहिँ कति भयो यार, अब 1 महिनाको हुन लाग्यो यिनीहरू हाम्रो बङ्गुरहरू ल्याएको। अनि यता पनि छ साथीहरू हाम्रो चाहिँ यताको 6वटा बङ्गुरहरू। भोक आएर यहाँ भात छ, खाँदैन क्या यो, धन्य फोन खसेको। यहाँ लेतोहरू छ नि त, यो चाहिँ खाँदैन क्या फेरि यिनीहरूले, यो खानुपर्छ नि, यो फालेर सर्लक्कै पारेर बल्ल खान्छन्। भोकै बस्छ त्यसो भए त्यति बेरसम्म। सफाइ गर्नुपर्छ, यहाँ पानी छैन के छैन, भोकाएर कराह। पानी हालिदिनु पर्यो बिचरा, तिर्खा पनि लाग्यो होला कि। ओहो, हाम्रो चाहिँ भात तातो भयो, यता पानी खाइछ नि यिनले। यिनीहरूलाई चाहिँ अहिले दाना दिन पाएको छैन, त्यही भएर अलिक सानो भएर बसेछ, नत्र भने दाना दिए भए चाहिँ अहिलेसम्म कति ठुलो भइसक्थ्यो कि यिनीहरू। भात मात्रै दिइरह नि त हामीले, भात एकदम धेरै उठेछ, त्यही भएर हामीले चाहिँ भात मात्रै दिइरहेको छौँ यसपालि चाहिँ भात। अनि भात पनि खान्छन्, खानालाई चाहिँ झोल झोल खाँदैनन् कि, चौटा चौटा चाहिँ फालिदिन्छन्।
भिजाउनु पर्यो पहिला। कथो उता नि खाइरहेछन् उनीहरूले नि एक बड्को भ्याइसक्यो। अब जाने बेला चाहिँ एक बड्को दिनुपर्छ तिनीहरूलाई। तिनीहरू नि ठुल्ठुलो भएछ यिनीहरू नि। आऊ आऊ आऊ। यिनीहरू चाहिँ सुर परेर म त एउटा जान्छ कि जस्तो लागिरहेको थियो, तर गएन, ठिक छ। त्यसमा चाहिँ एकजना पाठे, तिनजना पाठो है। यहाँ छिरेछौ तिमी, ए पट्टी गर्न गएको तिमी। ठुल्ठुलो भयो यिनीहरू पनि एकदमै। थो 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 थो, पोल्यो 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 बिचरा। अघि त्यसलाई यसलाई हो के तातो तातो माथिबाट हालिदिएको, बिचरा पोलेर यहाँ रातै भयो, भोकाएर उत्तम भयो। अब यहाँ खोर सफा गर्छु म चाहिँ, त्यसपछि भेट्छु ल हजुरहरूलाई। केही हुन्न के, कुहिएको हो हल्का, थुप्रै दिन भयो कि किरा लागेको सन्दीप।
कुहिएको र ए बच्चा।
ऊ त्यतातिर हाल्ने नि त, ए अँ त नि,
यतातिर होइन कि त्यतातिर?
ऊ त्यतातिर झाडी बढी छ नि त, सर्प पनि त्यही आउँछ।
गाभाको पात होइन, गाभाको पात त्यस्तै भयो।
गाभाको पात त हुन दिएन,
होइन कि त्यस्तै ठुलो भयो भनेको के।
अब भादै पुगिरहेछ त अनि कहाँबाट गाभा। घाँसहरू हटाइदिनु पर्छ। यस्तो खाल्टो छ यो घाँसहरूको बिचमा यी, र यो घाँस हालेर उस गरे। यो त हुँदैन के यार, यो घाँस त झ्याउ हुन्छ के। मम्मीको काम रहेछ यहाँ घाँस हाल्ने। घाँसले झन् मलाई त अलि उस गरे जस्तो लाउँछ कि। अब यतिमा चाहिँ हाल्नु पर्यो, ढुङ्गा सुङ्गा हाल्यो भने हुन्छ। ए यत्रो ढुङ्गा ढुङ्गा छ यहाँ, लोटियो भने हामी जान्छौँ कि यो ढुङ्गामै। त्यो लोटेर मर्दैन, यो ढुङ्गामा ठोकेर मरिन्छ बरु। अनि यहाँ पनि यस्तो छ, यो ढुङ्गै ढुङ्गा। यहाँ चाहिँ गिटीहरू हालेर पुरै यो खनिदिन्छु मैले, कोदालीले खनिदिनु पर्ला। यसले गरेर नि उस हुने के, यताबाट जान खोज्दाखेरि यहाँबाट हेर्नु त ढुङ्गा यत्रो ठुल्ठुलो, यो पुरै अलि सिधासम्म पारिदिन पर्ला यता। हुन त यहाँबाट त सुरुरै जान्छ, यहाँबाट अलिकति गाह्रो हुन्छ कि। What can I do? गिटी ल्याएर हालौँ, त्यही गर्नुपर्छ क्या। उता माथि गिटी छ होइन, त्यो गिटी ल्याएर हाल्छु म, उता बोरामा ओसार्छु म, किनभने त्यो चाहिँ अरूकै गिटी हो क्या साथीहरू, चोर्ने हो क्या अरूको भन्ने कि होइन है। त्यहीँ आएको थियो, त्यही लिएर आएर हालिदिनु पर्ला। मैले अस्ति पनि बनाएको, कति बनाउने बाटो यसले गरेर हो कि। यहाँ चाहिँ हाम्रो पानी जाने ठाउँ छ, भल ए यहाँको गएर यतापट्टि निक्लिने पानी हो, यो थुन्ने छ कि, अनि त्यो थुन्नेर पानी जति त्यहाँ थुन्नेर सबै त्यही ओह्रालोबाट तल झर्छ। अनि आज बनाएर के गर्ने, फेरि भोलि पानी पऱ्यो भने त्यो त्यस्तै हुन्छ बाटो। फेरि बनाउँदा बनाउँदा हैरान, यहाँभन्दा नि ऊ त्यो त गाह्रो हो कि बेसरी। मैले आज गिटी लगाएर ओसार्ने भन्ने सोचेको थिएँ, तर पेट्रोल छैन गाडीमा। आजकै दिन यस्तो हुनुपर्ने फेरि। अब भोलि गराउनु पर्ला त्यो बिचको बाटो चाहिँ। आजलाई चाहिँ म उ त्यहाँ बनाउँछु, त्यहाँबाट तल लान सके नि भयो कि, यहाँ माथि राख्नुपर्छ स्कुटी, तल लान नसकेर अनि गाह्रो हुने के। यहाँ छ हाम्रो गिटी चाहिँ हल्का हल्का, यसलाई नै लिएर जानु पर्ला। यो भन्दा नि त्यो माटोको गिटी हुन्थ्यो नि, त्यो ठिक हुन्थ्यो क्या है, आउँदैन क्या फेरि। अस्ति पनि यति दुःखले उठाएर हालेको सब पानीले बोकेर लैदियो। यहाँ हालिसकेँ यत्रो। अब चाहिँ यो हल्का हल्का चोरीको काम लुकाउनु पऱ्यो नि साथीहरू, यस्तो यस्तो गरेर। त्यो अरूको गिटी हो फेरि हामीलाई मार्छ के, यसरी लुकाउनु पऱ्यो क्या हल्का। मम्मीले फेरि कराउँछिन् अहिले। ल भयो, यति गरेपछि लुक्यो काम। अब म चाहिँ यो बोकेर जान्छु। सबै यहीँ हालिदिउँ। यहाँ र त्यहाँ अझै हाल्नुपर्छ दुई ठाउँमा।
यहाँ पनि त्यहाँ पनि हाल्नुपर्छ कि, यहाँ पनि के हेरी यता यसरी खनिदिनु न, यसरी सम्म, यो बिचमा मात्रै भयो कि यता पनि यसरी सम्म भयो भने लान सजिलो हुन्छ। यहाँ बरु अलि सर्लक्क भयो, लेभल मिले छैन कि, लेभल मिल्यो भने सजिलो हुन्थ्यो। आज मिलायो भोलि फेरि त्यस्तो भइहाल्छ। यहाँ ढुङ्गाहरू त 10 चोटि, दिनको 10 चोटि हटाए पनि आइहाल्छ फेरि भोलिपल्ट। गर्मी, हाई गर्मी, घाम त छैन तर पनि गर्मी भएको छ साथीहरू। आया, अब यो गिटीले फेरि अलिक लिस्काउँछ कि, फेरि यस्तोवाला माटोबाट गिटी गिटी भयो भने सजिलो हुन्थ्यो के अरे होइन, लिस्किन्थेन। योवाला चाहिँ मोटो मोटो ढुङ्गा हुन्छ अनि लिस्काउँछ। मम्मी मऱ्यो म त। सम्म बनाउनु लाग्थ्यो कि अब त आउँदैन कि। भयो, यति भएपछि त मान्छे पुरेको ठाउँ जस्तो भयो।
ऊ त्यहाँ पनि ल्याएर हाल्नु।
अब म सक्दैन,
एक खेप ल्याएर फेरि यहाँ हाल कि अनि भयो, चिप्लो हुन्न। यो यहाँ एक खेप ल्याएर हालिदियो अनि भयो।
थाक्यो म त। अब लास्ट भन्यो अघि चाहिँ, अहिले फेरि एकचोटि ल्याएर हाल भन्छ यार। गर्मी भएर यहाँ मेरो अनुहारमा पुरै पसिना आछ साथीहरू। यहाँ त बल्ल बनाएको, उता पनि बनाएको थियो, मैले चाहिँ भिडियो बनाएन किनभने पानी परेको थियो नि त। पानी पर्दा मान्छे पनि जोगिने कि क्यामेरा जोगाउने कि हुन्छ कि, वाटरप्रुफ छैन नि त मेरो क्यामेरा। सो फेरि एक खेप लानु पऱ्यो साथीहरू, अब लास्ट खेप हो, त्यसपछि चाहिँ म हजुरहरूलाई फाइनल देखाउँछु है। यति गाह्रो हुन्छ। अब बोरा पनि च्यात्तिन लागिसक्यो, मैले बोकेर लान नसक्ने, घिसार्दै लाँदाखेरि हेर्नु च्यात्तिन ला। मऱ्यो। अब धेरै होइन थोरै लान्छु, बोक्न पनि नसक्ने, यो गिटीहरू यस्तो भारी हुने रहेछ है। अब यहाँ देख्यो भने मान्छेहरूले फेरि मऱ्यो नि। आज घाम नलाउँदा नि यस्तो गर्मी भयो, झन् घाम लाग्यो भए के हुन्थ्यो मेरो हालत। मम्मीले खासमा चाहिँ 5 बजे नै जाम भन्नुभएको थियो, अब मेरो फेरि निन्द्रा 6 बजेभन्दा अगाडि खुल्दैन है, गाह्रो छ। अनि त्यही भएर रिसाइ पनि लाउनु भएको थियो मम्मी चाहिँ, ढिलो भयो अब गर्मी लाउँछ घाम लाउँछ भनेर आउनुभएको थियो, तर घाम चाहिँ लागेन कि, तर गर्मी चाहिँ भएको छ है। ओहो मैले त कुरै कुरामा यति धेरै राखेको छु यार, मलाई गाह्रो हुन्छ क्या फेरि। है बाप्रे, अब बिरालोले गु लुकाएछ है, लुकाउनु पऱ्यो यो पनि, किनभने यहाँ हामीलाई देख्यो भने मार्छन्। यसरी लुकाउनु पऱ्यो साथीहरू। गर्मी भयो क्या, घाम लाग्यो भने त म त यहीँ मर्थेँ कि है। अब यति उता उहाँ पुऱ्याउनु पर्छ कि, यत्रो हिँड्नुपर्छ। बल्ल बल्ल बन्यो यति चाहिँ, अलिक ठुलो बाटो बन्यो। यहाँ थियौँ बरु अलि लान सक्दैन क्या, यताबाट यसरी लानुपर्छ, तर यो बिचको बाटो भएन यहाँ। तर स्कुटी हिँडाएको हिँडाएको गऱ्यो भने त हुन्छ, अहिले चाहिँ अलिक भएन, यहाँ चाहिँ ठिक भयो।
ए साथीहरू, यहाँ बाटो बिग्रेर हामीले चाहिँ यसरी बनाउँदैछौँ है। यो पुरै हिलै हिलो भएर कस्तो चिप्लिन्छ कि स्कुटी ल्याउँदा पनि। अनि यहाँ चाहिँ हामीले यस्तो कुला बनाएको छौँ पानी जानलाई, हल्का पानी गयो भने हिलो हुँदैन नि त, त्यही भएर हामीले चाहिँ यो बनाउँदैछौँ।
अझै ख्वाप्पै खन्नु न, ढुङ्गा छ क्या त्यहाँ न?
बलुवा माटो छ कि किन खन्ने हो र त्यसरी? खाल्टै बनाउने।
खाल्टो बनायो भने त बल्ल पो पानी जान्छ त। अनि यहाँबाट आएन, यहाँ थियौँ एकचोटि गर्नु
ट्र्याक्टर आएपछि फेरि गर्ने।
हो। त्यहाँ थियौँ, ढुङ्गा ढुङ्गा रहेछ कि त्यहाँभित्र। बल्ल खुल्यो।